प्रथम लागौं चरणको धनी न छुदाए किन, लाख तले लाल ये दिया मेरे जीव के यही जीवन। इन पाउ तले पड़ी रहूं धनी नजर खोलो बात न, पलन वालो नेत्र निरखे मेरे जीव के यही जीवन। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजजी एवं पूर्ण ब्रह्म परमात्मा लगायत समस्त गुरुजनहरूलाई प्रणाम टक्राउँदै आज सातौं दिनको बीतक प्रारम्भको अवसरमा आजको कर्ता परिवार हुनुहुन्छ समाजसेवी परम आदरणीय दाजु विनोद सितौलाजी हुनुहुन्छ, आज हाम्रो माझमा हुनुहुन्छ र उहाँले आज हामीलाई तिलक चन्दन बन्दन गर्दै हुनुहुन्छ। र सुन्दर साथजी, आज विशेष गरेर हजुरहरूले बीतक चर्चा अमृत श्रवण गर्ने क्रममा आज सद्गुरु श्री देवचन्द्र महाराजजी यस धरा धाममा प्राकट्य हुनुभएको पावन दिन र उहाँले हिजोको प्रसंगमा उहाँको आगमनको विषयमा मैले यहाँलाई बताइसकेको छु। र त्यसै गरेर आज परमात्माको कृपाले हजुर बीतक चर्चा अमृत श्रवण गरिराख्नु भएको छ र परमात्माले हामीलाई यो अवसर हामीले घरमै निवास भइकनै टेलिभिजनको मार्फतबाट हामीले चर्चा अमृत श्रवण गरिरहेका छौं। र दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथजी, यो परमात्माको अनुकम्पाले, परमात्माको कृपाले आज हामीले दिव्य दर्शन टेलिभिजनको माध्यमबाट चर्चा श्रवण गरिरहेका छौं। र हाम्रो कर्ताज्यू आज विनोद सितौलाजी समाजसेवी र उहाँको धर्मपत्नी बबिता सितौलाजी गायिका पनि हुनुहुन्छ, आज हाम्रो माझमा हुनुहुन्छ। र हजुरहरू समस्त धर्मपरायण सुन्दर साथजी सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की जय। त आउनु सुन्दर साथजी, हामीले परमात्माको कृपाले ब्रह्मवाणी चर्चा श्रवण गर्ने क्रममा हिजोको प्रसंगमा सद्गुरु देवचन्द्र महाराजको आगमन विषयमा श्रवण गरेका थियौं भने त्यसै गरेर हाम्रो सद्गुरु महाराज जो देवचन्द्र महाराज सद्गुरु हुनुभन्दा पहिला उमरकोट गाउँमा धरतीमा आउनुभयो र उमरकोट गाउँमा उहाँ जब जन्मे मारवत देशमा आउनुभयो र उहाँको आगमनले यति रमाइलो, यति खुसियाली, यति आनन्दमय भयो। यह बधाई ब्रह्माण्डमै, सारा ब्रह्माण्डमा बधाई मचाए, खुसियाली मनाए र सबैले आनन्दको साथमा बिताए। र यस्तो पावन दिनमा हजुर हामी उपस्थित भएका छौं। सारा श्रीकृष्ण प्रणामी जति पनि मन्दिरहरू छ सबैमा बीतक चर्चा प्रारम्भ भइरहेको छ र हजुरहरूले जुन हरेक वर्ष बीतक चर्चा प्रारम्भ भइरहन्थ्यो, आज कुनै अनलाइन माध्यमबाट र टेलिभिजनको माध्यमबाट हजुरले समय निकालेर श्रवण गरिराख्नु भएको छ। प्रणामी सञ्जालले पनि यो कार्यक्रमलाई सेयर गरिराख्नु भएको छ र दिव्य दर्शन टेलिभिजन हेराउने धर्मपरायण सुन्दर साथजी, म हजुरहरूको सानिध्यमा बीतक चर्चा प्रारम्भ गराउन जाँदैछु। र सद्गुरु देवचन्द्र महाराजजी धरतीमा आउनुको कारण यही थियो, यो ब्रह्माण्डलाई सुख शीतल गरौँ, संसारलाई सुख शीतल बनाउनु थियो। र जब उहाँको जन्म भयो, धरतीमा आगमन भयो, सम्बत 1638 असोज सुदी 14 जन्म दिने श्री देवचन्द्रजी प्रगतिपुरी मारवतमा, मारवत देशमा देवचन्द्र महाराजको जन्मदिन भएको छ, आगमन भएको छ। र उहाँको आगमनले सारा यह बधाई ब्रह्माण्डमै सारा खुसियाली मनाइरहेको छ। र त्यस बेलामा उहाँको आगमनले उहाँको बाल्यकाल, उहाँको यस्तो अद्भुत लीला उहाँमा हुन्थ्यो। उहाँ जब 5 वर्षको उमेर भयो, जब भयो 5 वर्ष तब मनमै उपज्या विचार। 5 वर्षको उमेरमा उहाँको मनमा केही कुरा उब्जियो, यो संसार किन निर्माण भएको होला, यो संसार किन बनाएको होला। उहाँको मनमा बाल्यकाल बाल जिज्ञासु थियो। उहाँको जिज्ञासुपनाले एक पटक 5 वर्षको उमेरमा उहाँ खेल्नको लागि नदी तटमा जानुभएको थियो र सखाहरूसँग जाने क्रममा सन्ध्याकालीन भयो र सन्ध्याकालीनमा सखाहरूले भने, अरे बाल सखा देवचन्द्र, जाउँ, हामी सन्ध्याकालीन भयो, यो त भूत प्रेत पिशाचहरू आउने स्थान हो। तब देवचन्द्रजीले भन्नुहुन्छ, ओहो सखा हो, भूत प्रेत पिशाचले हामीलाई के पो गर्न सक्छ र? उनीहरू पनि त हामी जस्तै हो, हामी पनि उनीहरू जस्तै हो, किन हामीलाई भयभीत हुने? हामीले उनीहरूलाई केही बिगारेको त छैन। त भूत प्रेत पिशाचलाई पनि एउटा भनौँ न सम्मान दिएको हेर्नुहोस् त देवचन्द्रजीले बाल्यकालको अवस्थामा। सखाहरू भन्छ, अरे डर लाग्दैन, भयभीत हुँदैन, अरे चिन्ता लाग्दैन तपाईँलाई? हेर्नुहोस् त, भगवान गौतम बुद्धलाई पनि त्यस्तै अनुभूति भएको थियो, कहिले पनि उहाँले चिन्ता लिनुहुन्न थियो। त्यस्तै गरेर देवचन्द्र महाराज आज जसको त 5वटा दैवत लिएर आउनु भएको छ, रुह अल्लाह देवापी, त्यसमा पनि सुन्दर बाई अनि निष्कलङ्क बुद्ध अवतार अनि रुह अल्लाहको शक्ति लिएर आउनु भएको छ। र त्यस्तो सुन्दर बाई देवापी रुह अल्लाह निष्कलङ्क बुद्ध अवतार जस्तो बहु चाहिँ शक्ति लिएर आउनु भएको यस्तो महान आत्मालाई कुनै पनि संसारमा भयभीत भन्ने छैन। त्यसैले भय त्रास र आलाप विलाप भनेको त अज्ञानले बढाउने कुरा हो, अज्ञानी आत्माहरूले गर्ने विलाप र आलाप हो। र देवचन्द्र महाराजसँग त अटोमेटिक, देवचन्द्रजीसँग त अटोमेटिक परमधामको जागृत बुद्धि, परमधामको सुन्दरी सखीको आत्मा, श्यामाजीको सखी शक्ति स्वरूपा सबै समाहित थियो। त्यसैले सुन्दर साजी आज उहाँको बाल्यकाल अवस्थामा उहाँले त्यो देखेर सखाहरू त डर भए त्रासले, ल तिमी बसिराख, हामी त भाग्छौँ, यहाँ त भूतप्रेत पिशाच आउँछ भनेर भाग्दै थियो। त्यही बेलामा धेरै आत्माहरूको त्यहाँ आइपुगे आत्माहरू। त्यो देखेर देवचन्द्र महाराजले एक लोटा जल निकालेर पानी छर्किदिनु भयो। पानी छर्किदिनु भएपछि त सबैजनाले धन्य हो देवचन्द्र, धन्य हो। जसरी राजा परीक्षितले भागवतमा जो शुकदेव स्वामीले भागवतमा बताउनु भएको थियो परीक्षित महाराजलाई, सुतजीलाई शौनकादिकहरूलाई सुतजी महाराजले बताउनु भएको थियो कि भूत प्रेत पिशाचलाई पनि तारन तारन गरेको प्रसंग भागवत कथामा श्रीमद् भागवत स्वयं श्री कृष्ण एवही भने जस्तै आज देवचन्द्र महाराजले पनि भूत प्रेत पिशाचलाई तार्नुभयो। र जसरी धुन्धकारी एउटा प्रेत आत्मा थिए र गोकर्णले भागवत लगाउँदाखेरि उनले सर्वाङ्ग दिव्य स्वरूपम, सबै अङ्ग दिव्य स्वरूप भएको थियो र यो भागवत कथा अमृतले मेरो आत्मा तरन तारण भयो भनेर स्वर्गमा प्रस्थान भएको कथा आउँछ भागवतको महात्म्यमा। र आज देवचन्द्रजीले पनि सानो बालकको उमेरमा पनि भूत प्रेत पिशाचलाई तारेको कथा प्रसंग छ। यो देखेर सखाहरूले गएर ओहो मधुमेता, अरे पिताजी, अरे माते, कुँवरबाई माता, हजुरको लाला त अद्भुत रहेछ, हामीले आज अचम्म लाग्यो हामीलाई, तपाईँको लालाले त भूत प्रेत पिशाचलाई तार्नुभयो भन्दा जब त्यो कुरा सुनेर कुँवरबाई मातालाई लाग्यो, मैले बालकलाई गर्भमा राख्दाखेरि पनि देह चाहिँ चन्द्रमा मुखभित्र प्रवेश भएको देखेको थिएँ, ज्योतिषलाई देखाउँदाखेरि पनि तपाईँको चाहिँ सुपुत्र यो धरतीमा आगमन हुँदैछ र सारा संसारलाई उद्धार गर्नुहुनेछ भन्नुको थियो। आज साँच्चीकै मेरो लालामा केही अद्भुत शक्ति छ भन्ने अनुभूति भयो। दिन प्रतिदिन यस्ता धेरै घटनाहरू छन् मातालाई असाध्यै खुसी तुल्याउने र मातालाई एकदमै प्रेमसँग जोड्ने। एक दिनको कुरा, माताले भगवानलाई भोग लगाउँदै थियो। देवचन्द्रजीले सोध्नुभयो, मैया मैया, भगवानले के खानुहुन्छ र, खीर प्रसाद भोग प्रसाद खानुहुन्छ र भने सोद्धा अनि कुँवरबाई माताले हामीले त प्रसाद राखिदिने हो र खानुहुन्छ खानुहुन्न थाहा छैन, तर हामीले राखिदिने हो। त देवचन्द्र महाराजले एक दिन प्रसाद खिलाउनु भयो अनि देवचन्द्रजीले बोलाउनु भयो, आउनुहोस् न श्री कृष्ण पारब्रह्मनाथ भनेर, मेरो मन मन्दिरमा आउनुहोस् भनेर अर्ची गर्नुभयो। देवचन्द्र महाराजले खिलाउँदै गर्नुभयो, श्रीकृष्णले खाँदै गर्नुभयो। त्यतिकै क्रममा माताजी बाहिरबाट भित्र आउने क्रममा कृष्ण अलाप हुनुभयो, अन्तर्ध्यान हुनुभयो। देवचन्द्रको मुखमा खीर प्रसाद देखियो। ओहो देवचन्द्र, मैले भगवानलाई राखेको, मैले कृष्ण भगवानलाई राखेको, तिमीले त यो प्रसाद जुठो गरिदियो भन्दा देवचन्द्र भन्नुहुन्छ, होइन माते, स्वयं कृष्ण आगमन भएर आफै प्रसाद खाइबक्सेको हो भन्दा माताले विश्वास गर्नु भएन। किनभने विश्वास गर्नलाई सधैँ भोग लगाउँदा श्री कृष्ण आउनुहुन्छ भन्ने थाहा थिएन। उहाँ त्यो सुगन्ध लिएर मात्रै जानुहुन्थ्यो, तर आज त प्रसादै खानुभयो, किनकि देवचन्द्रको त्यो प्रेम थियो र त्यो अनन्त प्रेम थियो, अनन्त भक्ति थियो। त्यसैले अनन्य भक्ति गर्यो भने, जसले अनन्य भक्ति गर्यो भने असम्भव छैन परमात्मा प्राप्तिको लागि। त्यसैले देवचन्द्र महाराजको अद्भुत लीला देखेर त्यहाँ गौन पनि बनायो, किनभने भगवान भन्नुहुन्छ कि वेदा ब्रह्मात्मा विषया त्रिकाण्ड विषया इमे परोक्षवादी ऋषय परोक्ष च मम च प्रियम। मलाई पनि परोक्ष चाहिँ मनपर्छ, किन प्रत्यक्ष कतिले स्वीकार्न सक्दैन। मैले पनि गएर प्रसाद खान्छु, मैले पनि भक्तको इच्छा पूरा गर्छु भनेर। तर निज लोकम परित्यज्यम भगवान भक्त वत्सलम, आफ्नो भक्तको लागि परमात्माले आफ्नो लोक त्यागेर पनि आउनुहुन्छ। र आज देवचन्द्र महाराजजीको घरमा यस्तो अद्भुत लीलाहरू भइरहेको थियो। जब भए वर्ष 11 तब मन में उपज्या विचार में कौन कहाँ थे आए कहाँ मेरा भरतार। ओहो, मेरो आत्माको मालिक मलाई एकपटक दर्शन दिएर त पुग्दैन, मेरो आत्माले त पल पल दर्शन चाहन्छ। मेरो आत्माको मालिक को होला, मलाई कसले धरतीमा यो टेकाएको होला र यो सृष्टि प्रारम्भ भन्दा पहिला के थियो होला, यो सृष्टि कसले संरचना गरेको होला, यो ब्रह्माण्डको मालिक कोही छ कि छैन होला। यस्तो प्रकारको मनमा उब्जिएपछि एक दिन माताको रुममा, माताको कोठामा गएर सोध्नुभयो, मैया मैया, तपाईलाई मलाई कसले जन्म दिएको भनेर सोध्नुभयो। कुँवरबाई माताले भन्नुभयो, मैले जन्म दिएको नि बाबु तिमीलाई। त्यसो भएदेखि तपाईलाई कसले जन्म दियो नि? मलाई त मेरो आमाले। तपाईँको आमालाई नि? तिम्रो हजुरआमालाई, तिम्रो हजुरआमाको पनि हजुरआमाले, उहाँले सातौं पुस्ता हजुरआमालाई कसले नि भनेर सोध्दै सोध्दै जाँदा आमा थकित हुनुभयो जवाफ दिन। र त्यसै क्रममा यो संसार चाहिँ कसले सृष्टि गरेको, यो चाहिँ नि पृथ्वी कसले उत्पत्ति गरेको, जल कसले उत्पत्ति गरेको, अग्नि कसले उत्पत्ति गरेको, वायु कसले उत्पत्ति गरेको, आकाश तत्व कसले उत्पत्ति गरेको, यो प्रलय हुन्छ कि हुँदैन, र सृष्टिकर्ता ब्रह्माजी भनेको को हो, संहारकर्ता शिवजी भनेको को हो, पालनकर्ता विष्णु भगवान भनेको को हो, सबै कुरा बालकले मातृलाई प्रश्न राख्नुभयो। तद्विधि पनि पातेन परिप्रश्न सेवय। त्यो देखेर माता छकित हुनुभयो। भर्खरको सानो लाला छ, बोली तोतेली छ, तर प्रश्न भने गम्भीर गम्भीर। र माताले एक दिन रात्रिकालीनमा पतिदेवको पासमा पुगेर भन्नुभयो, पतिदेव, तपाईँको लालाले त ल तपाईँको छोराले त अनेक कुराहरू प्रश्न गर्छन्, मलाई उत्तर दिन गम्भीर भयो। मैले जन्माएको तिमीलाई भन्दा पनि तपाईँलाई कसले जन्माएको, तपाईँको हजुरआमालाई कसले जन्माएको भनेर प्रश्न सोध्दै जाँदा सृष्टि कसरी उत्पत्ति भयो भनेर सोध्यो, मलाई उत्तरै आएन स्वामी भनेपछि अब यो बालक हो, यो अल्मलिने ठाउँ भएन, अब अलिकति ठुलो भएपछि म व्यापार बिजनेसमा लगाउँला, अनि तिमीलाई तन्ता यानि तिमीलाई झन्झट हुँदैन, तिमी पनि फ्री हुन पाउँछौ कुँवरबाई, अहिले चिन्ता नल्याऊ भनेपछि अनि छोरालाई, बाबु अब कामकाजमा लाग है, एक्लो छोरा, म एउटा बिजनेसम्यान, व्यापार गर्ने व्यक्ति, र तिमी पनि मसँग लाग भनेर काम अराउन लाग्नुभयो। तर देवचन्द्रजीको मन खाली मन्दिरमा जान्थ्यो। देवचन्द्र महाराजजीको मन कहाँ थियो? परमात्मालाई खोज्न जाँदै थियो। खोजु म तिमीलाई कहाँ मुरलीवाला, खोजु म तिमीलाई कहाँ, धरतीमा खोजे, आकाशमा खोजे र पातालमा खोजे, धरतीमा तिम्रो निवास मुरलीवाला, खोजु म।
म तिमीलाई कहाँ मुरलीवाला, खोज्यो म तिमीलाई कहाँ। आकाशमा खोजे, धरतीमा खोजे, आकाशमा खोजे, पातालमा खोजे, धरतीमा तिम्रो निवास। परमात्मा हजुरलाई खोजु म तिमीलाई कहाँ। देवचन्द्र महाराजले खोज्नुभयो। खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार, साधु खोज बरी संसार, खोज बरी संसार, साधु खोज बरी संसार। परमात्मालाई खोज्नुभयो, खोजेपछि अवश्य भेटिन्छ। त्यसैले कोही हिरा खोज्छन्, कोही घर खोज्छन्, कोही परिवार खोज्छन्, कोही सम्पत्ति खोज्छन्, कोही नाम खोज्छन्, कोही प्रतिष्ठा खोज्छन्, कोही सुन्दर रूप बनाउन चाहन्छन्। तर यहाँ देवचन्द्रजीले परमात्मा खोज्नुभयो। हे परमात्मा हजुर कहाँ हुनुहुन्छ? पूछत फिरे उस देश में कौन सुहागिन है कोई। यहाँ सोध्नुभयो, पूछत फिरे तिन देश में कहाँ है परमेश्वर, परमात्मा कहाँ पाइन्छ? साधु सन्त देख्नै हुँदैन थियो, कोही आफूभन्दा ज्येष्ठ बुजुर्ग व्यक्ति देख्नै हुँदैन थियो। कहाँ पाइन्छ परमात्मा, देख्नु भएको छ भनेर सोध्नुहुन्थ्यो। कि जिन सबको पैदा किया सो कहाँ उन सब उपर, त्यो परमात्मा कहाँ पाइन्छ भनेर सोद्धा कसैले भने कोही कहे वह घट घट हे व्यापक हे संसार। अरे परमात्मा त जहीँ तहीँ हुनुहुन्छ नि हैन र? ए देवचन्द्र कहाँ खोजेको? फूलभित्र सुगन्ध लुके जस्तै, दाउराभित्र आगो लुके जस्तै, दुधभित्र घिउ लुके जस्तै। पुष्पे गन्धम तिले तैलम काष्ठ बन्यो पयो घृतम इच्छौ गुण तथा दिय पश्चात्मा विवेकीमा। तोरीभित्र तेल लुके जस्तै, दाउराभित्र आगो भेटिँदैन, तर बालियो भने आगो बाहिर निस्किन्छ। दुधभित्र उखु, दुधभित्र माखन भेटिन्छ, दुधभित्र घिउ भेटिन्छ, तर त्यो दुधलाई दुधभित्र हामी खोजेपछि मात्रै भेटिन्छ। त्यस्तै गरेर उखुभित्र रस भेटे जस्तै यो आत्माभित्र पनि परमात्मा हुनुहुन्छ। त्यसैले देवचन्द्र आज तिमीले परमात्मालाई कहाँ खोजेको भनेर सोध्दछ र देवचन्द्र भन्नुहुन्छ परमात्मा कहाँ पाइन्छ? कोही कहे वो घटघट व्यापक है संसार, सबैको घटघटमा छ नि। तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। एक बाग के पुष्प है हम, एक मोती के माला, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। सबैमा परमात्मा हुनुहुन्छ। तुझमे श्याम मुझमे श्याम सबमे श्याम समाया, सबसे कर लो प्यार जगत में कोई नहीं पराया। तिमीमा पनि परमात्मा, ममा पनि परमात्मा, तिमीमा पनि ब्रह्म, ममा पनि ब्रह्म, सबैतिर ब्रह्मै ब्रह्म छ। वेदान्तमा पनि त्यही भन्दछ नि, व्यापक है संसार, ब्रह्मलाई व्यापक मान्दछ। त आज देवचन्द्रजीको मनमा उब्जियो, होइन होला हो, व्यापक भएको भए त बाहर होता तो देखता कोही, अंदर होता तो मरता न कोही। कबीरजी भन्नुहुन्छ नि, बाहर होता तो देखता, अंदर मरता न कोई, बाहर होता तो देखता, अंदर मरता न कोई, अंदर बाहर तो न्यारे, सोई साई है हमारे कबीरा, सोई साई है हमारे। कबीरजी भन्नुहुन्छ नि, बाहिर भएको भए देख्नु पर्ने, भित्र भएको भए हामी नमर्नु पर्ने। किन ब्रह्मले ब्रह्मलाई विद्या दिनुपर्ने? किन ब्रह्मले ब्रह्मलाई सिकाउनु पर्ने? किन ब्रह्मले ब्रह्मलाई सत्य बोल भन्नुपर्ने? किन ब्रह्मले ब्रह्मलाई बाटो देखाउनु पर्ने? किन ब्रह्म भएको शरीर अज्ञानी किन हुने? किन अन्धकारमा अल्मलेर बस्ने? ब्रह्म त स्वयं प्रकाशवान हो नि त, हैन र? असोतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ब्रह्मलाई किन मृत्युले छुन्छ? ब्रह्मै ब्रह्मतनमा भइदिएको भए किन अज्ञानी भएको ज्ञान किन दिनु परेको, किन बाटो बिराएको, किन संस्कार दिनुपर्ने, किन उनलाई सत्यको मार्ग देखाउनु पर्ने? कबीरजीको विचारलाई देवचन्द्र महाराजको पनि यही विचार जाग्यो। यदि ब्रह्म भएको भए भित्र कोही नमर्नु पर्ने, मृत्युमा अमृतम गमय, मृत्युले अमृतले भित्र ब्रह्म बसेको अमृतत्व पाएको त न जीर्ण हुनुपर्ने, न रोगी हुनुपर्ने, न वृद्ध हुनुपर्ने, हुनु हुँदैन नि। चिदादित्यम किशोराङ्गम परे धामनि विराजितम स्वरूपम सचिदानन्दम निर्विकारम सनातनम। विकार त्यही नभएकोलाई ब्रह्म भनिन्छ, विकार भएकोलाई माया भनिन्छ। मिसेकोलाई माया, या माया भनेको केही चिज नमिसिकन माया भनिँदैन, नभएको चिजलाई भएको भनेर जोड्नुलाई नै माया भनेको हो। त्यसैले ब्रह्म र माया धेरै फरक छ। हे भक्त सुन्दर साजी, देवचन्द्र महाराजलाई कुनै भक्तले घटघटमा हे व्यापक भन्दा चित्त बुझेन। तिमीमा पनि ब्रह्म, ममा पनि ब्रह्म, यो ब्रह्माण्डै ब्रह्मको भए किन प्रलय भएको, किन भूकम्प आएको, किन बाढी पहिरो आएको, किन घर ध्वस्त भएको, किन मृत्यु भएको, किन रोग व्याधि लागेको भनेर प्रश्न सोधेपछि सबैजना चुप लाग्थे। अब यी बाहिरको यो ज्येष्ठ बुवा आमाहरू कति कतिलाई सोधेर मात्रै भएन, मन्दिरमा जानु पर्यो भनेर अनि मन्दिरमा जानुभयो। मन्दिरमा गएर पुजारी महाराजलाई सोध्नुभयो, एक हित नित्य हित प्रदक्षिणा देवी एक प्रहर, दिनमा 3 घण्टा परिक्रमा गर्नुहुन्थ्यो। देत परिक्रमा कर्म छव छुते यह सुख पञ्चम निसदिन लुते। जन्मान्तर कृतानि च यानि कानि च पापानि तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। हामी जहिले पनि आरती सकेपछि हाम्रा भक्तजनहरूले अचुवानी गर्नुहुन्छ, आरतीको चाहिँ नि परिक्रमा गर्नुहुन्छ। हो, यो परिक्रमा भनेको हाम्रो आत्माको परिक्रमा शरीरमा बसिरहेको छ। 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष परिक्रमा गर्दैछ नि त शरीरभित्र। हो, त्यो चाहिँ परिक्रमा जान है तिम्रो त्यो तन दीपक मन ज्योति प्रेम घृत लौलाए शोभा लखी श्री राजकी आरती करू चितलाई। किन यसरी जल अचुवानी गरेको भन्दा हेर, तिमी पनि आत्मा शरीरमा बसेर परिक्रमा गर्दैछ, त्यसैले त्यो दीपक नै तिम्रो तन हो, तन दीपक मन नै तिम्रो ज्योति हो, प्रेम चाहिँ त्यो घिउ हो, अनि त्यो अचुवानी भनेको परिक्रमा हो। यानि यसरी चाहिँ नि परिक्रमा, जललाई परिक्रमा गराइन्छ, प्रदक्षिणा गराइन्छ जललाई। हो, त्यो जल प्रदक्षिणा गर्नु भनेको हाम्रो शरीरको पनि यो कर्मले परिक्रमा गरिरहेको छ, समयले परिक्रमा गरिरहेको छ, आयुले परिक्रमा गरिरहेको छ। होसियार हुनु है, कुन दिन तिम्रो फुल स्टप भयो, अब संसार हेर्न पुग्यो, अब सुतेको छ भने सुतेर उठ, अब यहाँ उठ्ने होइन, परमात्माको लोकमा उठ्ने भनेर हामीलाई सचेत गराएको हो नि त। त्यसैले आज देवचन्द्र महाराजी परिक्रमा गर्न जानुहुन्थ्यो। एक प्रहर भनेको 3 घण्टासम्म। हेरिसक्यो त, 3 घण्टा परिक्रमा गर्दा अचम्मको कुरा छ यहाँ। अनि फेर दण्डवत करके एकदमै दण्डवत भएर के अब पुरै भुइँमा उरसा शिरसा कराभ्याम पराभ्याम जानुभ्याम अष्टाङ्ग शरीर प्रणाम गर्नुहुन्थ्यो। पाउले, घुँडाले, यो छातीले, हातले सबै अङ्ग प्रभुलाई समर्पण गर्नुहुन्थ्यो, सबैमा अर्पण गर्नुहुन्थ्यो। र हे परमात्माहरू कहाँ हुनुहुन्छ? उस देशमै साधु सन्त आवत नहीं कोही, जल कसनी देख के मावत नहीं कोही। यहाँ त साधु सन्त हुनुहुन्न। एउटा मन्दिरमा गएर सोध्नुभयो, एक बेर मधुमेह। अब मन्दिरमा गएर सोध्नु भएको त मधुमेह के मन्दिरको पुजारीजीले भन्नुभयो, बाबु तिमीले मन्दिर भगवान देखेको खोजेको होइन, यही त हो नि भगवान। भन्दा भगवान किन बोल्नुहुन्न? जुन भगवानले संसारलाई बोल्ने बनाइयो तर आफू चाहिँ किन बोल्ने भइएन, भगवान किन बोलिसिन्न भनेर सोध्यो। अब अचम्मको कुरा यहाँ छ। हामीलाई यो प्रश्न जागेको छ कि छैन हजुर? हामीलाई संसारमा सबैजनालाई बोल्ने चाहिने, साथीभाइ बोल्ने चाहिने, इष्टमित्र बोल्ने चाहिने, दाजुभाइ बोल्ने चाहिने, आमा बुवा बोल्ने चाहिने, विवाह गरेकी श्रीमती बोल्ने चाहिने, भगवान चाहिँ नबोल्ने भए पुग्ने हामीलाई। बोले भक्तवत्सल भगवान की जय हो। हेरिस्यो त बोल्ने भगवान चाहियो हामीलाई। त्यसैले भागवतमा 8 प्रकारको भगवान चाहिँ पाइन्छ भनिसकेको छ, परमात्मा पाइन्छ भनिसकेको छ। के के त भन्दा शैली, दारुमयी, लौई, लेपिया, लेख्या, सैकती, मनोमयी, मणिमाई, प्रतिमास्थ विद्यास्मिता। 8 प्रकारको मूर्ति हुन्छ। बोल्ने भगवान पनि हुन्छ, नबोल्ने भगवान पनि। मूर्ति बनाएको चाहिँ नि मनुष्यले बनाएको भएर भगवान मूर्ति चाहिँ नि नबोल्ने भएको, तर भगवानै नबोल्ने त होइन। त्यसैले यो मूर्ति भनेको त फोटो होला। मेरो पनि कसैले फोटो खिच्यो भने मेरो फोटो बोल्दैन, मेरो फोटो हिँड्दैन, मेरो फोटो चल्दैन। तर फोटो खिचेपछि फोटोभित्रको कोही व्यक्ति त चल्ने पनि छन्, बोल्ने पनि छन्, हिँड्ने पनि छन् भने फोटो पो बोल्दैन त। यो मूर्ति भनेको त फोटो पो हो। किनभने भगवान त कोही न कोही होला। यो मूर्ति भनेको त मूर्तिको पनि चाहिँ स्वरूप कहीँ न कहीँ होला भन्ने उहाँको मनमा उब्जियो, देवचन्द्र महाराजको मनमा उब्जियो। किन 4660 वर्ष ध्यान गरेको जागृत बुद्धि छ नि त त्यो तनभित्र। त्यही तनभित्र देवापीले 12 चाहिँ नि जुग जुग नै तपस्या गर्नुभएको त्यो बुद्धि प्रवेश गरेको छ। त्यसैले धनीजी ध्यान तुम्हारे बैठे बुद्धजी वर्ष सहस्र चार 607 बिता समेत दुनियाँको भयो आचार। हो, त्यस्तो जागृत बुद्धिले खोज्दैछ है सुन्दर साथजी। हाम्रो बुद्धि र हाम्रो पहुँचले खोजेको होइन, त्यो सद्गुरुको खोजीले हामीलाई यो प्रेरणा दिएको हो। त्यसैले आज जति पनि गुरुजनहरूले परमात्मालाई साक्षात्कार गर्नुभएको छ भने त्यो सद्गुरुको कृपाले हो। उहाँले खोज्नुभयो, अरे जो भेट हुन्थ्यो उहाँलाई सोध्नुहुन्थ्यो। कसैले बाहिर छन् परमात्मा भन्छन्, व्यापक छ भन्छ, कसैले घटघटमा छन् भन्छ, कसैले मूर्तिमा छन् परमात्मा भन्नुहुन्छ, कसैले कहाँ हुनुहुन्छ परमात्मा भनेर सोद्धा कसैले कहाँ कसैले कहाँ भन्दथे। त्यसैले उहाँको मनमा उब्जियो। एक बेर मधुमेतासँग आए हत्ते कच्छ देशमा। कच्छ देशमा जाँदाखेरि एक पटक मैले साधु सन्तलाई देखेको थिएँ, पक्कै त्यहाँ पाइन्छ होला भन्ने मनमा लाग्यो। हेरिस है सुन्दर साथजी, परमात्मालाई खोजीको क्रम आज हामीले पनि खोज्नुपर्छ। परमात्मालाई संसारमा खोज्यो भने सबै थोक पाइन्छ, नपाइने केही छैन। खोज्ने कार्य चाहिँ जारी राख्नुपर्छ, विशाल भाव राख्नुपर्छ। भनिन्छ नि अखण्ड मण्डलाकारम, आकाश जस्तो फराकिलो दिल भएर परमात्मालाई खोज्नुपर्छ अरे। अखण्ड मण्डलाकारम व्याप्त येन चराचरम, यो चराचर विश्व ब्रह्माण्डमा खोज्नुपर्छ है। खोज्यो भने नपाइने केही छैन। खोज्नलाई सतगुरुको सहारा पनि त चाहियो नि त। आज देवचन्द्र महाराजले पनि गुरु खोज्दै हुनुहुन्छ। कुन गुरु होला, कुन गुरुले मलाई त्यो परमात्माको धाम देखाइदिन्छ होला भनेर गुरुहरू खोज्दै हुनुहुन्छ। उहाँले हेरिस त परमात्मा खोज्दै हुनुहुन्छ। र यस्तो प्रकारले परमात्मालाई खोज्ने क्रममा कसैले के बताए, कसैले के बताए, तर उहाँको चित्त बुझेन। जुन कुरा कबीरजीले बताए नि, कंकर पत्थर जोड़ के मस्ताचर मुल्ला बागदे बैरा हुआ खुदाए। कंकर पत्थर जोड़ के, कंकर पत्थर भनेको बालुवा, सिमेन्टी, इँटा, घर घर बनाए, विशाल विशाल मन्दिर बनाए, अनि परमात्मा त्यहाँभित्र हुनुहुन्छ भनेर विराजमान गराए। आफूभित्र भएको परमात्मा चाहिँ नदेखिने, मन्दिरमा र मस्जिदमा मात्रै परमात्मा खोजेर हुन्न है। आफूभित्र पनि त बोल्नेवाला भगवान छ नि। शैली भनेको दाउराको हैन, शैली भनेको ढुङ्गाको, अनि शैली दारुमही भनेको दाउरा, अनि लेख्या भनेको लेखेको, लेप्या भनेको चित्र कोरेको, शैली दारुमही लेप्या भनेको त्यो लेपेको फोटोहरूमा लेपेको, अनि सैकती भनेको बालुवाको, अनि मनोमय भनेको मनले भगवानलाई स्मरण गरेको, भनेको धातुको सुन चाँदी हिरा मोतीको बनाउँछ नि भगवानको रूपहरू, अनेक रूपहरू बनाइन्छ नि, भगवानको मूर्ति बनाइन्छ धातु। त प्रतिमास्त विद्या स्मृता, त्यसकारण त्यसमध्ये कुन उत्तम ब्रह्म त भन्दाखेरि त्यसमध्ये चाहिँ नि ब्रह्म उत्तम छ है। कुन ब्रह्म उत्तम भन्दाखेरि यहाँ चाहिँ नि पूजा गर्ने क्रममा उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्येमा अधम कल्पित पूजा बाध्य कित्वा धमा धमा। त उत्तम पूजा चाहिँ के हो भन्दा मनले परमात्मालाई साक्षात्कार गर्नु नै उत्तम पूजा हो है। बाँकी दोस्रो चाहिँ के त भन्दा उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्येमा, ग्रन्थ पूजा भनेको चाहिँ भगवान बोल्नेवाला भगवान है। त्यसैले अनि अधम कल्पित पूजा भनेको चाहिँ अरूले पूजा गर्न जानुभयो, मैले पनि पूजा गर्न जानुपर्छ भनेर देखासेखीमा गएको पूजा चाहिँ त्यो चाहिँ नि एक म गएन भने फलानाले के भन्ला, पूजा नगरी खायो भन्ला, पूजा नगरी बस्यो भन्ला, टोलवासी सबै पूजा गर्ने मैले नगरे के भन्ला भनेर देखावटी भावको पूजालाई त्यो चाहिँ कल्पित पूजा भनिन्छ। चाहिँ नि यानि कल्पित पूजा भनेको कल्पनाले सोचेको पूजा भयो, कल्पना गरेको पूजा भयो भने बाध्य कित्वा धमा धमा भनेको चाहिँ देखासेखी पूजा। त्यसैले देखासेखी पूजा गरेको सार्थकता छैन। सुन्दर साथ भक्त समुदाय, त्यसैले भित्रबाट ज्ञान पलाएर ज्ञान र भक्तिद्वारा पूजा गर्नुपर्छ। परमात्मालाई मन्दिरमा देख्ने होइन, मन्दिरको भगवानलाई मनभित्र ल्याउनेलाई नै मन्दिर भनेको। मन्दिरमा चाहिँ भगवान देखियो अनि मनभित्र देखेन भने मन्दिरमा विराजमान हुनुभएको परमात्मालाई मनभित्र विराजमान गराउनु नै वास्तवमा मन्दिरमा पुगेको सार्थक हो। मन्दिरमा जाने फर्किने, मन्दिरमा जाने फर्किने, मन्दिरमा जाने फर्किने भयो भने परमात्मालाई त्यहीँ छोडेर आफू चाहिँ फर्किने। कति आफन्तहरूलाई त छोडेर जान मन गर्दैन। आफूलाई मनपर्ने प्रिय व्यक्ति कोही छ भने साथमै लिएर जान मन लाग्छ, सँगै लिएर बस्न मन लाग्छ, कहिले एक पल पनि आफूसँग टाढा नभइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने परमात्मालाई चाहिँ छोडेर जान मन लाग्छ भने कसरी हामी अनन्य भक्त भयौँ र? त्यसैले मन्दिरमा विराजमान भएको परमात्मालाई चाहिँ अब यो मेरो शरीर रूपी मन्दिरमा कैद गरे भनेर चाहिँ नि मेरो सिंहासन बैठक, मेरो चौर शिर छत्र, सोबत सेना मेरकी दिल चाहे मेरो बाजन्त्र, परमात्मालाई दिलमा विराजमान गराउने। त्यसैले संसारमा जन्मेपछि सबैको मरण त अवश्य छ, तर परमादरणीय भक्तजन तपाई हामी जानु नै पर्छ शरीर त्यागेर, तर आत्मा विराजमान हुन्जेलसम्म यो शरीरलाई मन्दिर बनाउनको लागि हामीले यो शरीरलाई पनि सिंगार्नुपर्छ। कस्तो सिंगार? सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवनलाई यानि सुन्दरताले सिंगार्ने हो। त आज देवचन्द्र महाराज त म यानि कच्छ देशमा जानको लागि त तयार हुँदै हुनुहुन्छ। उहाँले सोच्नुभयो उस देशमै साधु सन्त आओ त नै कोही, जल कसुन देखा के माओ त नै कोही, जलै जल नभएको ठाउँमा उमरकोट गाउँ मरुभूमि भएको हुनाले यहाँ पानी छैन, साधु सन्तलाई धेरै जल चाहिन्छ, त्यसैले यहाँ हुनुहुन्न, अब म आफ्नो घरबार सब त्याग्छु, श्री सम्पत्ति सब त्याग्छु, माता पिता पनि छोडेर जान्छु, परमात्मालाई खोज्न जान्छु भन्ने सोच आयो। 16 वर्ष 8 महिनाको उमेरमा उहाँले त्यो आफ्नो गाउँमा धेरै खोज्नुभयो। पुजारीजीले त बताउनु भएको थियो, बाबु तिमी अहिले 15 वर्षको उमेरमा छौ र अबको 25 वर्षमा तिमी परमात्मा भेट्छौ। किनकि देवचन्द्रजीले के सोध्नु भएको थियो, भगवान मूर्तिभित्र हुनुहुन्छ भने मूर्ति बनाउने मनुष्यले बनाएको मूर्ति भगवान हो कि या भगवानले बनाएको मनुष्य चाहिँ मूर्ति हो भनेर पनि प्रश्न गरे। अनेक तरहको प्रश्न सोद्धा मूर्तिकारलाई उत्तर यानि पुजारीजीलाई उत्तर आएन। तपाईँले भगवान देख्नुभयो भन्दा पुजारीजी भन्नुहुन्छ, यही त हो नि भगवान, देखेन उही भगवान हेर न भन्दाखेरि ओहो यो भगवान त बोल्नुहुन्न, मलाई बोल्ने भगवान देखाइस्यो न भन्दा मेरो हजुरबुवाले त्यस्तो कुरा प्रश्न दिनु भएन, मेरो बुवाले दिनु भएन, मलाई पनि थाहा भएन बाबु, त्यसैले तिमीले अबको 25 वर्षमा चाहिँ तिमीलाई बोल्ने भगवानले दर्शन दिन्छ है भनेर पुजारीजीले बताउनु भयो। त्यसैले हामीले पनि यानी प्रतीक्षारत भएर बस्यो भने अवश्य एक दिन सफल हुन्छ। Don't forget your goal भनिन्छ नि, आफ्नो लक्ष्य हामीले अवश्य पूरा गर्न सकिन्छ, तर चाहना राख्नु पर्यो। म भगवान परमात्मालाई म दर्शन गरेरै छोड्छु, म एक दिन दर्शन नपाइकन प्राण त्याग्दिन भनेर संकल्प गर्नुहोस् त, परमात्माको अवश्य दर्शन हुन्छ। त्यसैले यो नेत्रले दर्शन गर्न पाऊँ भनेर जो जसरी सूरदासजी कस्तो हुनुहुन्थ्यो, मैले दर्शन पाऊँ प्रभु दर्शन पाऊँ भन्दा एक दिन सूरदासजी खाल्डोमा पर्नुभयो। खाल्डोमा परेपछि भगवान कृष्ण आउनुभयो र अनि सूरदासलाई निकाल्नुभयो। सूरदासले हात कोमल हात समाउँदाखेरि मेरो प्रभुकै हो यो हात भनेर समाउनु भयो र अनि प्रभुले यानि परमात्मा श्री कृष्णले दर्शन दिनुभयो, नेत्र पनि दिनुभयो। नेत्र दिएपछि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्नुभयो सूरदासजीले। अनि एकछिनपछि फेरि आफूले त्यो चिम्ता लिएर हिँड्नुहुन्छ नि त, अलख निरञ्जन भनेर चिम्ता लिएर हिँड्ने, त्यो चिम्ताले यसो आँखा दुइटै फोरिदिनु भयो सूरदासले। किन त्यसो गरेको भनेर भगवानले श्रीकृष्णले सोध्नुहुँदा सूरदास भन्नुहुन्छ, प्रभु हजुरको दर्शन पाइसकेको नयनले अब अन्यत्र दर्शन गर्ने मेरो कुनै चाह छैन, मलाई कुनै इच्छा छैन, आकांक्षा छैन। त्यसैले मेरो दर्शन दे घनश्याम अखिया प्यासी रे, मेरो आँखा यति प्यासी थिए, मेरो जीवन पर्याप्त मैले सधैँ हजुरको याद गर्थेँ, आज दर्शन पाएँ, मेरो मन मन्दिरमा सजिसक्नुभयो, अब मेरो मन मन्दिरमा कोही पनि नहोस् भनेर, कसैलाई पनि हेर्न नपरोस् भनेर यो आँखा पुग्यो मलाई, हजुरलाई एकपटक हेर्नलाई चाहिएको मेरो नेत्र थियो, अब मलाई पुग्यो भनेर उहाँले फेरि आफ्नो नयनलाई त्यागिदिनु भयो। त्यसकारण यस्ता महान विभूतिहरूको धेरै प्रसंग आउँछ र देवचन्द्र महाराजको पनि मनमा धेरै दर्शनको प्यासी थियो। हे परमात्मा, म हजुरलाई कसरी दर्शन पाऊँ, मेरो प्रभु हजुर कहाँ पाइन्छ, जहाँ तहाँ करार, हे परमात्मा हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार ताहे तेरा करार भने जस्तै त्यो आनन्द ठाउँ कहाँ पाइन्छ। मलाई त्यो संसारमा जन्मेपछि मरेर जानु छ, हे राजै, हे राज्य, हे धाम धनी, यो जन्मेर मर्ने ठाउँ मलाई जरुरतै छैन प्रभु। मेरो पुकार सुनिस्यो हजुर, मेरो पुकार कसले सुन्छ प्रभु। त्यसैले म हजुरलाई प्रार्थना गर्दैछु, जन्मेपछि म अवश्य मर्नु छ, आफूसँग के नै पो लानु छ, अर्ब खर्ब सम्पत्ति भए पनि छाडेरै जानु छ, नाता गोता श्री सम्पत्ति भए पनि तोडेरै जानु छ। त्यसैले सुन्दर साथजी भनिन्छ नि, संसारमा आया है सो जाएगा, राजा रंक फकीर, कोही सिंहासन चढ चले कोही बाँधे जन्जिर। आज देवचन्द्रजीको मनमा लाग्यो कि आएपछि त सबैजना जान्नुपर्छ, तर त्यो जाने ठाउँ कहाँ होला, आत्माको मालिक कहाँ होला। त्यसैले त भनिन्छ नि, बाचुन्जेल हामी सबैजनालाई सबैले सम्मान गर्छन्, तर मरेपछि कसैले पनि कसैलाई छोड्न पनि डराउँछन्। त्यसैले भन्छ नि परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामीलाई यो संसारमा सबै कुरा बाँचुन्जेलसम्म मात्रै हो। त्यसैले आज परमात्माको खोजीमा देवचन्द्र महाराज हेर्नु भएको छ र उहाँले विचार गर्नुभयो, म घरबार त परिवार दरबार से सम्पत्ति मान प्रतिष्ठा इज्जत र सुख शैल सब त्याग्छु, केवल मेरो परमात्मा खोज्नको लागि जान्छु। यो संसारमा केही चिज पनि अविनाशी छैन, सबै नाशवान छ, नश्वर छ। र जसले पनि जे जति वैभव बनाए पनि राजा रंक फकीर जोगी सबैले एक दिन छोड्नै पर्छ संसारमा। त्यसैले उहाँको मनमा उप्जियो। साथीभाइहरूसँग पनि त्यही सोध्नुहुन्छ उहाँले, अरे उहाँलाई दुनी देखे लगे आग, दुनियाँ देखेर आग लाग्थ्यो, उहाँलाई जलन हुन्थ्यो, कसरी समय बिताए, संसारमा किन अल्मलिरहेको होला, परमात्माको भक्तिमा किन नलागेको होला भनेर मनमा उहाँको हात सोच आउँदथ्यो। किनभने यो शरीर रूपी पिंजरा आत्मा रूपी पंक्षी छटपटाइरहेको छ र यो जीव आत्मा यो संसारमा अल्मलिनु हुँदैन। मनुष्य नै एउटा अन्तिम द्वार हो परमात्मा प्राप्तिको लागि। त्यसैले आज एक बेर मधुमेता घरसँग आएथे कच्छ देश, मधुमेतासँग म कच्छमा गएको थिएँ, त्यहाँ देहुरी साधु बहुत देखे बीच विदेश। ओहो, त्यो कच्छ देशमा साधु सन्त पनि देखेको, मन्दिर पनि देखेको, धेरै धेरै विद्वतहरू देखेको थिएँ। त्यहाँ पो मेरो परमात्मा पाइछ कि तहाँ जाएके खोज गरौँ पाउँ परमेश्वर तिनहे। त्यहाँ गएपछि चाहिँ मैले परमात्मा पाउँछु भन्ने जस्तो लाग्यो। र उहाँको मनमा यो उप्जिनुको कारण एउटै हो कि परमात्मालाई साक्षात्कार गर्नुपर्छ है हामीले मनुष्य चोला पाएर। जबसम्म हामीले इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, धनी महामत हस ताली दे साथ उठा हस्ता सुखले। हामीलाई त्यो मनमा लाग्यो कि हाम्रो अब आत्मा जागृत हुनुपर्छ, आत्मालाई मोक्ष प्राप्त गर्नुपर्छ, त्यो भन्ने सोच आएको छ। र सुन्दर साथजी, त्यसैले बाँचुन्जेलसम्मलाई सलामी, गइसकेपछि मलामी, के के नै गर्छौ भन्थ्यौ नि, आखिर हुन्छ खरानी, के लिएर आयौं हामीले लानु पो यहाँबाट के छ र, के लिएर आयौं हामीले लानु पो यहाँबाट के छ र, बेलैमा भजौँ राजी नाम नत्र पछि पछ्ताउँछ, बेलैमा भजौँ राजी नाम नत्र पछि पछ्ताउँछ, के लिएर आयौं हामीले लानु पो यहाँबाट के छ र, बेलैमा भजौँ कृष्ण नाम नत्र पछि पछ्ताउँछ। सबभन्दा प्यारो यो शरीर त्यो पनि लगेर जलाउँछ, सबभन्दा प्यारो यो शरीर त्यो पनि लगेर जलाउँछ, जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ, जोसँग धेरै माया छ त्यो पनि देख्दा डराउँछ, के लिएर आयौं हामीले लानु पो यहाँबाट के छ र, बेलैमा भजौँ कृष्ण नाम नत्र पछि पछुताउँछ। हो कि होइन भक्तजन? संसारमा त्यसैले सद्गुरु महाराजले, देवचन्द्र महाराजले परमात्मालाई खोज्नु भएको छ र परब्रह्म परमात्माको भक्ति भावमा समर्पित हुनुभएको छ र दिव्य परमात्माको धामको यात्रा गरौँ, जीवनलाई धन्य बनाऊ भन्ने शुभ भावनाको साथमा आज हजुर हामीले तारतम बानी चर्चा कथा अमृत बीतक अमृत श्रवण गर्नुभएको छ। र अब हामी आजको अन्तिम चरणमा आइसकेका छौँ र हाम्रो कर्ता परिवार हुनुहुन्छ परमादरणीय समाजसेवी दाजु विनोद सितौलाजी र बबिता सितौलाजी आजको कर्ता हुनुहुन्छ। हजुरलाई भजन पनि श्रवण गराउनुभयो र उहाँको मिठो मिठो भजनहरू हजुरले श्रवण गर्नुभएको छ र परमात्माको कृपाले हामी धेरै भाग्यमानी छौँ। आज यस्तो बीतक बानी हामी घरमै बसी बसी सुन्न पाएको छ। पहिला पहिला त भनिन्छ, अरे कुवामा पानी लिन जानुपर्छ, कुवा धाएर आउँदैन, किनभने एकजना वृद्ध बाले कुवाको छेउमा घर बनाउनु भएछ र त्यो वृद्ध बाले के सोच्नुभयो, ओहो मैले कुवा अगाडि घर बनाए भने त मलाई कुवा धाउन सहज हुन्छ पानी लिनलाई भन्ने सोच्नुभयो। र एक दिन उहाँ यस्तो वृद्ध हुनुभयो कि कुवा छेउमा घर बनाए तापनि कुवासम्म धाउने शक्ति भएन र कुवाले आवाज दिन्छ, अरे वृद्ध बा तपाईँ आउनुहोस् न, मलाई पिदिनुहोस्, तपाईँ तृप्त हुनुहोस् न भन्नुहुन्छ। तर वृद्ध बा उठेर आउन सक्नुहुन्न, आफ्नो शरीर शिथिल छ, आफूलाई कमजोरी भएको छ, आफू अशक्त छ र कसैले त्यो जल ल्याइदिला, कुवाको जल ल्याइदिला कि भनेर प्रतीक्षारत थिए। वरिपरि गाउँघरका कोही व्यक्तिहरूले चहल पहल पाएन, वास्ता भएन, सब कामकाजमा बिजी थिए। तर कुवाबाट पानी आफै प्यास मेटाउन जान नसक्ने वृद्ध बुवा पनि पानी कुवाको सम्म धाउन नसक्ने हुँदा एक अर्काले कुवाले वृद्ध बालाई तृप्त गराउनुहुन्थ्यो अनि वृद्ध बाले कुवामा गएर प्यास मेटाउनुहुन्थ्यो। तर त्यो वञ्चित भयो। कारण किन त भन्दा लाखौं कोसिस गरे पनि कुवा चाहिँ नि त्यो वृद्ध बाको घरसम्म धाउन सक्नुहुन्न, कुवा कुवामै सीमित हुन्छ र वृद्ध बा पनि अस्वस्थको कारण घर आँगन परदेश हुनुभएको छ। त्यसैले संसारमा सहारा चाहिने कहिले भन्दा दुःख पाउँदा, अस्वस्थ हुँदा, बुढेसकाल हुँदा सहारा चाहिन्छ। र आज देवचन्द्र महाराजले यो कुरा सब अनुभव गर्नुभयो, बाल्यकालमै अनुभव गर्नुभयो। सम्पत्ति भएर के गर्ने, शरीर भएर के गर्ने, इष्टमित्र भएर के गर्ने, आफन्त भएर के गर्ने, र अन्त्यकालमा त आफू जीर्ण भएको बेला त कसैले कसैको केयर गर्दैन। त्यसैले संसारमा यो छोड्नुपर्ने संसारलाई फेरि पनि यो धरतीमा आउनुपर्ने कर्म नगरौं भनेर देवचन्द्र महाराजजीले सोच्नुभयो र देवचन्द्र महाराजले अब परमात्मालाई खोज्नुभयो। तिमी छौ कहाँ प्रभुजी, हे परमात्मा हजुर कहाँ हुनुहुन्छ, म हजुरलाई पुकारिरहेको छु। दुनियाँ सबै स्वार्थी छन्, मैले दुनियाँमा स्वार्थी मात्रै देख्छु प्रभु, सबैजना आफ्नो आफ्नो ढंगमा छ कि मलाई मेरो माता पिता चाहनुहुन्छ म पनि बिजनेसम्यान बनु, मेरो इष्टमित्र चाहन्छ म उनीहरूसँग खेलौँ, र मेरो आफन्तजनले चाहन्छ म उनीहरूले भनेको म मान्नु, तर म सक्दिनँ प्रभु, म त मेरो उद्देश्य भनेको हजुरलाई पाउने, म दायाँ बायाँ के पनि देख्दिनँ। दुनी से बैरगे उन्हें देखे लगे आँख, दुनियाँदेखि अलग हुनुहुन्थ्यो देवचन्द्र महाराज र परमात्मालाई खोज्नुहुन्थ्यो। हे प्रभु म हजुरलाई खोजौँ कसरी, पाऊँ कसरी हे परमात्मा। त्यसैले मेरो मनमा एउटै मात्र इच्छा छ, ना चाहूँ बुजुर्ग ना चाहूँ खिताब खुदाए, इश्क दीजिए मोहे अपना में यही समुदाय। परमात्मा मलाई हजुरको प्रेम दिनुहोस्, हजुरको दर्शन दिनुहोस्, म हजुरको दर्शन चाहन्छु र मलाई दुःख लागेको छ हजुरको दर्शन नपाएर। उहाँको मनमा यो उब्जियो र जुन 16 वर्ष 8 महिनापछि उहाँ एउटा मन्त्रीको पासमा जानुभयो। मन्त्रीले भन्नुभयो, अरे कहाँ किन आएको देवचन्द्र? देवचन्द्र भन्नुहुन्छ, हजुरले आज चाहिँ नि राजाको सुपुत्रको विवाह छ अरे र हजुर विवाहमा जाँदै हुनुहुन्छ अरे, मलाई पनि एकजना, म एकजनालाई त्यहाँ सरिक गराउनुहोस् न भन्दा उहाँहरूले भने कि तिम्रो पनि ऊँट छ? त्यो जमानामा गाडी बाइक केही थिएन नि त, ऊँट छ भन्दा ऊँट छैन होइन, तिम्रो केही छ त्यहाँ जाने सवारी असवारी केही छ, घोडा छ, ऊँट छ, बैलगाडा छ, के पनि छैन भनेपछि हामीसँग जान पाउँदैन भनेपछि देवचन्द्र महाराजको मनमा लाग्यो कि ओहो, म त अब जानु त कसरी जाने, म परमात्माको भरोसामा जाने, उनीहरूसँग नजाउँला, उनीहरू विवाहको लागि जाने, म परमात्मा खोज्न जाने, मेरो र उहाँको दिपातै भिन्न भयो, ठिक छ म आफै खोज्न जाने भने माता पिता एकदम मध्य गर्मी भएको ठाउँ भएको भएर यसो आँखा यसो झपक्क भएको जस्तो समय थियो र दिउँसोको टाइममा माता पितालाई छोडेर मेन ढोकाबाट निक्लिँदाखेरि थाहा पाउला भनेर सानो त्यो घरको चाहिँ नि ढोका झ्यालबाट चाहिँ लुसुक्क बाहिर निक्लेर अलिकति खर्च बोकेर, अलिकति खानेकुरा बोकेर, अलिक सानो एउटा चक्कु बोकेर अनि आफूलाई चाहिने सानो वस्त्रहरू यसो पोको बोकेर उहाँ निक्लिनुभयो र यसरी परमात्मालाई खोज्न निक्लिनुभयो। हेर्नुहोस् त, सुख शैल सम्पत्ति, माता पिता, इष्ट मित्र आफन्त सबलाई उहाँले त्यो दुःख यात्रा गर्दा कति दुःख मिल्छ, न जाने ठाउँ थाहा छ, न कसैलाई भेट हुन्छ, न खान मिल्छ, न विश्राम गर्न मिल्छ, केही मतलब छैन, केवल परमात्मा खोज्न हिँड्नुभयो। त्यसैले हे प्रभु, अब जाने क्रममा त बाटोमा एकदमै पोल्यो त्यो बालुवाले, एकदमै त्यो भटभट फुट्ने गरी गोडामा एकदम त्यो पीडा हुने गरी पोल्यो। रात्रिकालीन हुन लागिसक्यो, सन्ध्याकालीन नागिसक्यो, एकदम दायाँ बायाँ एकदम रेगिस्तान हो, त्यहाँ कहीँ केही छैन। अब त्यो बेलामा उहाँले परमात्मासँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु, म हजुरलाई कसरी पाऊँ, म कसरी हजुरलाई दर्शन पाऊँ, तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, सेवक रुँदैछ निसदिन।
तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ? तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ? सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैनौ? तिमी छौ कहाँ प्रभुजी? मनमा व्यथा बोकेर गर्छु सधैँ पुकार, मनमा व्यथा बोकेर गर्छु सधैँ पुकार, तर सुन्ने छैन जगमा कहीँ कतै सहारा। तिमी मात्र छौ दुखीको, किन पीर बुझ्दैनौ? तिमी मात्र छौ दुखीको,
किन पीर बुझ्दैनौ,
सेवक रुँदैछ निसदिन,
किन आँसु पुछ्दैनौ?
तिमी छौ कहाँ प्रभु? दुनियाँ सबै छ
हजुरको दर्शनको लागि अत्यन्त ललायत छ प्रभु।
यता छौ कि कृष्ण भन्दै कहीँ
दूरसम्म जान्छु, यता छौ कि कृष्ण भन्दै कहीँ दूरसम्म जान्छु, उता छौ कि फेरि भन्छु, तर ठेस मात्र खान्छु।
यता जहाँ जान्छु त्यहाँ कलह तिमी त छैनौ, जहाँ जान्छु त्यहाँ कलह तिमी त छैनौ,
सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैन।
तिमी छौ कहाँ प्रभु? अब रोई रोई
रोई कृष्ण कति दिन यहाँ बिताऊँ,
अब रोई रोई कृष्ण
कति दिन यहाँ बिताऊँ, प्रभुको चरण सिवाय,
आधार के
प्रभुको चरण सिवाय आधार के चिताऊँ।
आँसु पुष्प मनमा आए तिमी कहाँ छौ, आँसु पुष्प मनमा आए तिमी कहाँ छौ,
सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैन, तिमी छौ कहाँ प्रभुजी।
किन आज हेर्दैनौ,
सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैन, सेवक रुँदैछ निसदिन, किन आँसु पुछ्दैन, किन आँसु पुछ्दैन। हे परमात्मा, हजुरको दर्शनको लागि आज पल पल रोइरहेको छु। सबलाई सोध्छु, सबैले बताउँछन् कि परमात्मा खटखटमा हुनुहुन्छ, परमात्मा त सबैतिर छन्, तर मलाई किन चित्त बुझ्दैन? मठमा चित्त बुझ्दैन, मस्जिदमा चित्त बुझ्दैन, जलमा देख्दिन, थलमा देख्दिन। सबैले परमात्मालाई देखे भन्छन्, तर मैले हजुरलाई कसरी पाउने? मलाई बोल्ने परमात्मा चाहिन्छ, मलाई साक्षात्कार परमात्मा चाहिन्छ, जसको म काखमा बस्न पाऊँ, जसको धाममा म सदैव रम्न पाऊँ। जुन शास्त्रले चिदादित्यम किशोरङ्गम परे धाम्ने विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम, कहीँ विकार नभएको धाम, कहिले बाल वृद्ध हुनु नपर्ने, कहिले संसारी दुःख भोग्नु नपर्ने, त्यस्तो धामको कामना गर्न चाहेको छु प्रभु। त्यो ठाउँमा म हजुरको धाममा मात्रै पाइन्छ, यो संसारमा पाइँदैन। यहाँ त पल पल कलह छ, पल पल दुःख छ, दर्द छ। तसर्थ हे प्रभु, मलाई दर्शन दिइस्योस्। सच्चा भक्तहरूले यसरी दर्शन पाउनुभयो र आज सद्गुरुले परमात्मालाई सिपाहीको भेषमा दर्शन पाउनुभयो। यह भेष सिपाहीको भेषमा दर्शन पाउनुभयो र उहाँले सिपाहीको भेषमा दर्शन पाउनुभयो, तर देवचन्द्र महाराजले चिन्नु भएन। परमात्माले तुरन्तै दर्शन दिनुहुन्न।
किनकि दर्शन पाउनको लागि पनि हामी योग्यता चाहिन्छ। गौमाताको दुध राख्नको लागि त भाँडा सफा र शुद्ध चाहिन्छ र बर्तन नचुइएको चाहिन्छ भने परमात्माको बानी अडिनको लागि पनि त हृदय स्वच्छ र पवित्रता चाहिन्छ। त्यसैले आज परमात्माले भेष बदलेर दर्शन दिनुभयो। भेष बदल के आए धनी साक्षात परमात्मा भेष बदलेर आउनुभयो र यह भेष सिपाहीका कम्मर कटारी तरवार, हात मुखदारी, हात बर्छी मुखदारी, ऐसा भेष ल्यावनहार, यस्तो भेषले दर्शन दिनुभयो। र बाँकीको प्रसंग म भोलिको प्रसंगमा यहाँलाई श्रवण गराउनेछु। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथी, परमात्मालाई जबसम्म पाउँदैन तबसम्म परमात्माको लागि प्रेमको अश्रु बगोस्। परमात्मा प्राप्तिको लागि भक्ति र श्रद्धा निरन्तर जारी रहोस्। नारदजीले भगवानसँग एकजना भक्त नारदजी भगवानको दर्शन गर्न जानुहुँदा एकजना भक्तले सोध्नुभयो, नारदजी नारदजी, भगवानले मलाई कहिले दर्शन दिनुहुन्छ होला? मैले त दर्शन पाएको छैन, म दर्शन गर्ने योग्य छैन होला, तपाई त सधैँ दर्शन गर्नुहुन्छ, भगवान श्री कृष्णलाई गएर सोधिनुहोस् न मैले कहिले दर्शन पाउँछु भनेर भनिदिस्यो है। भनेपछि भगवानकोमा पुग्नुभयो नारदजी अनि भगवानलाई सोध्नुभयो, प्रभु मैले बाटोमा आउँदा एउटा भक्त देखेको थिएँ, दर्शन कहिले पाउँछु भनेर सोध्यो। भगवानले यसो हेर्नुभयो संसारमा, उहाँले भन्नुभयो, नारदजी त्यो भक्तले त 7 जन्म पश्चात मेरो दर्शन पाउँछ, भनिदेऊ जाऊ भनेर पठाउनु भयो। नारदजीलाई साह्रै दुःख लाग्यो, भगवान पनि किन निर्दय हुनु भएको होला, भक्त बिचरा यति दुखी छन् र दर्शन कहिले पाउँछु भनेर सोधेको छ, 7 जन्म पछि दर्शन पाउँछ कसरी भन्ने होला मैले भनेपछि अनि त्यो भक्तलाई गएर, अरे भक्त, भगवानले भनिसकेको छ तिम्रो त 7 जुनी धारण गरेपछि मात्रै दर्शन दिन्छु रे। त्यो भक्त त मस्तले नाच्न थाल्नुभयो, प्रभु मेरो प्रभुले मलाई त 7 जुनी पश्चात 8औं जुनीमा भए पनि दर्शन दिने भयो, त्यसपछि मेरो जीवन बेडा पार हुन्छ, म प्रयास जारी राख्छु, करत करत अभ्यास मूढमती हो त सुजान भने जस्तै म दर्शन पाउँछु भनेर बस्नुभयो। त्यसैले आज देवचन्द्र महाराजले पनि परमात्मा खोजी गर्दै हुनुहुन्छ र साक्षात आज सिपाहीको भेषमा भेष बदलेर श्री कृष्ण आउनुभयो, उहाँको दर्शन पाउनुभयो भन्दै आजको प्रसंगबाट म बिदा हुन चाहन्छु। मलाई चौपाई दोहोऱ्याउनमा साथ दिनुहोला। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, आज की आनन्द की। आउनु सुन्दर साथी, चौपाई दोहोऱ्याउन मलाई साथ दिनुहोला। उहाँको महिमा त बताएर सकिन्न, तसर्थ हजुर भक्ति भावमा निरन्तर जारी रहनुहोला। आउनुहोस्, म चौपाई दोहोऱ्याउन जाँदैछु, मलाई साथ दिनुहोला। यह भेष सिपाहीका,
यह भेष सिपाही का,
कम्मर कटारी तरवार,
कम्मर कटारी तरवार,
मुहदारी हात बर्छी,
मुखदारी हाथ बर्छी,
ऐसा भेष ल्यावनहार,
ऐसा भेष ल्यावनहार,
ऐसा भेष ल्यावनहार,
ऐसा भेष ल्यावनहार,
पिया तुम हो तैसे
की जियो मैं अर्ज करो जीव जी,
हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए
जीव जी।
जीवरा तो
जीवे नहीं क्यों बीते दिल की प्यास जी,
तुम बिना मैं जी न सकूं पिया, तुम हो मेरे
आस जी। आस की रानी को करो पिया, जो कोई दूसरा होए जी।
सब विध पिया जी समरथ दिन रैन जात रोए रोए जी।
जन्म
आप दिखाओगी तब
देखूंगी नहीं घबराए। यति पुकार पिया सुन के अब ढीला करो तुम छीन जी।
छिन छिन खबर जो लीजियो मैं अर्ज करूं दुलहीन जी।
यति अर्ज मैं तो करूं पिया जो आड़ी भई अंतराय जी।
आदि अंतराय ताल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कांत सो पिया कीजिए हास विलास जी। वारन जाए श्री इंद्रावती पिया राखो कदम के पास जी।
तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी।
इसको सो सेवा करो पिया सब अंगो साक्षात
जी। सदा सुखदाता धाम धनी मैं
कहाँ कहूँ इन बात जी। महामती जुगल
रूप परवारी
अंगना बलि बलि जात जी।
पिया तुम हो तैसी कीजियो मैं
अर्ज करूँ
मेरे दीव जी। अर्ज करूँ मेरे धनी जी।
बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, तिनैपुरी धाम की प्रणाम।